श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागुरले सदा हजुरहरूको रक्षा अनि कल्याण गरून्। जीवनमा आँटेको ताकेको पूर्ण होस्, रोग ऋण शत्रु कसैलाई पनि नलागोस्। र म आज सन् 2025 जुलाई महिनाको मासिक राशिफल जस्ताको तस्तै लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। जुलाई महिना 2025 समग्रमा जति पनि सिंह राशिका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि राम्रो नराम्रो, शुभ अशुभ फलहरू के कस्तो फलको प्राप्ति हुन्छ यसका बारेमा पनि विशेष समग्रमा लिएर उपस्थित भएको छु। जस्ताको तस्तै यहाँहरू यो भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आउनुहोस्, जुलाई महिना 2025 सिंह राशिका व्यक्तिहरूका लागि राम्रो र नराम्रो बारेमा चर्चा गर्नेछौँ। 2082 साल असार साउन महिना र जुलाई महिनाको तपाईँको पूर्ण राशिफल रहेको छ। यसमा सिंह राशिका व्यक्तिलाई यो महिना निकै महत्त्वपूर्ण र निकै उत्कृष्ट रहेको देखिन्छ। सफलताले पाइला चुम्नेछ, प्रगति र चुनौतीका साथसाथै सफलता मिल्नेछ। यस महिनामा तपाईँको परिवार, इष्टमित्रमा सामान्यतः प्रेमको वृद्धि हुनेछ। तपाईँको पक्ष समय अनुकूल रहेको छ। साथै व्यापार व्यवसाय लक्ष्य ध्यान केन्द्रित गरेर अगाडि बढ्न सकिन्छ। स्वास्थ्यको विषयमा ध्यान दिनुपर्छ। प्रदूषण, धुलो, धुवो, माटा आदि मौसम प्रभावबाट बच्नुपर्छ। अतिरिक्त वित्तीय क्षेत्रमा अवस्थाहरू सावधानीपूर्वक कारोबार गर्नुपर्नेछ। पैसा खर्च हुन सक्ने योगहरू छन्। तपाईँको लागि केही विशेष भए पनि लक्ष्य प्राप्ति गर्न चाहनेहरूका लागि, जीवन सफलता प्राप्ति गर्नेहरूका लागि सिंह राशिमा तपाईँको लागि विशेष गरेर 2025 जुलाई महिनाको अवस्थाले हेर्ने हो भने केही सुखद समाचार हजुरले पाउन सक्नुहुन्छ र तपाईँको घर विकास, सजावट, विभिन्न योजनाहरू विचार गरेर अगाडि बढ्ने योगहरू छन्। पछिल्लो समयमा केही लामो समयदेखि रोकेका कारोबारहरू अब सफल हुनेछन्। मेहनतले गर्दा नाम, दाम, इज्जत, धन सम्पत्ति कमाउने योगहरू बनेको छ। सहानुभूति, आनन्दमय जीवन, उदारी कामहरू, निकासको योगहरू, विद्यार्थीहरूका लागि पढाइ लेखाइमा ध्यान केन्द्रित गरेर अगाडि बढ्न सक्ने देखिन्छ। विचारधारा, आफ्ना लक्ष्यहरू प्राप्त गर्न सक्ने योगहरू बनेका छन्। यो महिनामा जुलाई महिना, साउन असार महिना तपाईँको केही लापरवाहीबाट जोगिनु पर्यो। विद्यार्थीहरूले आफ्नो शिक्षा र जो कर्म गर्दै हुनुहुन्छ उहाँहरूले आफ्नो करियर र भविष्यको लागि विभिन्न ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने हुन्छ। मौज मस्ती, नकारात्मक प्रभावहरू, विभिन्न गतिविधिबाट हजुरहरू समाधानी रहनुपर्छ। वित्तीय मामिलामा समाधानी अपनाउनुपर्छ। पैसा उधारबाट लेनदेनको विषयमा समाधानी अपनाउनु पर्ने योगहरू रहेका छन्। यसका कारणले विचार नगरिकन कुनै पनि नयाँ कामहरू र कर्महरूमा अगाडि नबढ्नुहोला भन्ने कुराहरू देखिएको छ। र अब मैले विशेष गरेर जति पनि सिंह राशि हुनुहुन्छ जुलाई महिना 2025मा यहाँहरूका लागि एउटा नयाँ रूपबाट साँच्चै नै अगाडि बढ्न सक्ने योगहरू बनेका छन्। तपाईँको विवाह, तपाईँको भाग्य, कर्म, पहिलो प्रथम स्थान केही नतिजा कमजोर भए पनि भाग्यको स्थानको स्वामी मङ्गल तपाईँलाई चाहिँ शुभ र राम्रै प्रतिफल दिन बाध्य पनि हुन सक्छ। बुध ग्रहले पूर्णतः तपाईँको लागि द्वादश भावमा देखिएको छ, त्यति शुभ फल दिँदैन। 18 जुलाई 2025मा बुध ग्रह वक्री केही रुकावटहरू, केही काममा समस्याहरू उत्पन्न गर्न सक्छ। यो महिना सबभन्दा राम्रो बृहस्पति हुनेछन्। बृहस्पतिले तपाईँलाई शुभ फल दिनेछन्। राहुको नक्षत्रमा रहे तापनि औसत हदसम्म अनलाइन, डिजिटल, देश विदेश विभिन्न ठाउँबाट धनको लाभ हुनेछ। राहु केतुले स्वास्थ्यमा प्रभाव पार्नेछ। 16 जुलाई 2025मा तपाईँको लागि दशम भावमा उनको राशिमा, यसले गर्दाखेरि केही राम्रो फल चाहिँ त्यति दिने छैन, त्यसका कारणले ध्यान दिनुपर्छ। 26 जुलाई 2025मा तपाईँको लागि शनिको गोचर तपाईँको शनिकै नक्षत्रमा हुने भएका कारणले अनुकूल फलको प्राप्ति र भाग्यको साथहरू प्राप्ति, शुभ फलको प्राप्ति र साथमा चाहिँ तपाईँको लागि केही सुख शान्ति समृद्धिको वृद्धि हुने, केही नतिजामा अगाडि बढ्न सक्ने र केही राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू बनेका छन्। अब समग्रमा मैले लिइसकेको छु। कर्मक्षेत्र, कार्यक्षेत्रको स्वामी तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायको क्षेत्रमा अनुकूल र साथमा चाहिँ केही सफलता र तपाईँको राशिमा केही रुकावटहरू, व्यापार व्यवसायमा मध्यम स्थिति बन्न सक्ने र विवाहको लागि या अन्य क्षेत्रको लागि कारक ग्रह भएर तपाईँको लागि पुरानो केही अनुभूतिहरू बटुल्न सक्ने, केही अनुभवहरू प्राप्त हुन सक्ने देखिएका छन्। कर्मक्षेत्रमा राम्रो प्रतिफल आए पनि व्यापारका क्षेत्रबाट नयाँ नयाँ प्रविधिहरू अपनाएर अगाडि बढ्न सक्ने सम्भावना देखिएको छ। साथमा चाहिँ यात्रा पुरा गर्न सक्ने देखिन्छ। विदेशी कम्पनीहरू, विदेशी व्यक्तिहरूसँग मिलेर व्यापार व्यवसाय गर्नेहरूका लागि सन्तोषप्रद हुनेछ भने व्यापार व्यवसायका लागि खराब भने देखिँदैन र ठुलो ठुला चुनौतीहरू पार गर्न सक्ने योगहरू पनि देखिएको छ। सन्तोषप्रदका योगहरू देखिएका छन्। नयाँ नयाँ प्रविधिबाट नयाँ नयाँ व्यापार व्यवसाय गर्नको लागि राम्रो छ। 2025 जुलाईको तपाईको लागि केही अनुकूल केही समाधानी अपनाउनु पर्ने स्थिति व्यापार र व्यवसायका क्षेत्रमा सिंह राशिलाई देखिएका छन्। सिंह राशिका व्यक्तिलाई एउटा सुनौलो अवसर प्राप्ति भएर पनि केही क्षेत्रमा बाधाहरू, अवरोधहरू, विपत्तीय क्षेत्रहरू, अप्ठ्यारा परिस्थितिहरू, केही नराम्रा प्रभावहरू रहन सक्छन्। मार्केटिङ क्षेत्रसँग सम्बन्धित कामका क्षेत्रहरूसँग सम्बन्धित नोकरी, पेसा, व्यापार, व्यवसाय, कल कारखाना, तरकी, उन्नति विभिन्न क्षेत्रमा लक्ष्य ध्यान केन्द्रित गरेर अगाडि बढ्नुपर्ने स्थिति बढी देखिएको छ। त्यसमा अलिकति ख्याल गर्नु पर्यो। र यसै गरी जति पनि यहाँहरूको आर्थिक पक्षको कुरा गर्दा सिंह राशिका व्यक्तिलाई यो महिना तपाईको लागि लाभको समय बुध त्यति उत्तम देखिएका छैनन्। त्यसकारणले लाभ दिनेवालामा अलिकति रुकावटहरू आउन सक्छ र तपाईको अन्य माध्यमबाट जस्तै शुक्र अन्य ग्रहबाट पनि लाभ देखिएको छ। तपाईले गणेशजीको पूजा आराधना गर्ने, लक्ष्मीको पूजा गर्ने, त्यसले सुफल दिन सक्छ। लाभको गोचर बृहस्पति तपाईलाई राम्रो परिणाम दिन सक्छ। केही विवाह या केही स्वामी सूर्य तपाईको बुद्धि र विद्याको क्षेत्रमा केही अवरोध पुर्याउन सक्छन्। फेरि पनि देवगुरु बृहस्पतिले तपाईलाई राम्रो फल दिनेछन्। आर्थिक अवस्थालाई चाहिँ 26 जुलाईमा शुक्र तपाईको लागि लाभ भावमा गोचर गर्नेछन्। यसले अत्याधिक धन सम्पत्ति, उन्नति, प्रगति, सुख सुविधा आदि आर्जन गरिने, शुभ फलको प्राप्ति हुने, तपाईमाथि कोही न कोही केही अवस्था कमजोर छन् भने पनि त्यसलाई सुधार गर्न सक्ने देखिन्छ र हदसम्म अगाडि बढ्न सक्नुहुन्छ। अनुकूल देखिएको छ। जुलाई महिना 2025 साउन र असारको जुन महिना छ औसत आर्थिक क्षेत्रलाई चाहिँ विस्तार रूपमा अगाडि बढाउन सकिने, राम्रो गर्न सकिने, धन सम्पत्ति आर्जन गर्न सकिने, राम्रो राम्रो प्रतिफल परिणामहरू पनि आउन सक्ने योगहरू बनेका छन्। त्यसका कारणले धैर्य धारण गरेर अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो उन्नति प्रगतिहरू हुन सक्ने योगहरू बढी बनेको छ। भाग्यले साथ दिनेछ भनेर देखिएको छ। आवेशमा हतारमा आत्तिएर कुनै पनि निर्णयहरू नलिनुहोला भन्ने कुराहरू देखाएको छ। अन्य जीवन तपाईँको लागि शुभै शुभ फल, लाभ, उन्नति, प्रगति, घर घडेरी, जग्गा, जमिन, भूमि आदि जोड्न सकिने योगहरू भने देखिएका छन् हजुरहरूको जीवनमा। त्यस्तो कुनै पनि बाधाहरू र अवरोधहरू, खासै समस्या र सङ्कटहरू भने त्यति देखिएका छैनन्। यसकै कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु बुबाआमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि जुलाई महिना एकदमै शुभ रहने देखिन्छ यहाँहरूका लागि। अर्को कुरा चाहिँ स्वास्थ्यको हिसाबले सिंह राशिका व्यक्तिहरूलाई यो महिना दृष्टिकोण तपाईँको मध्यम अवस्था छ। राहु केतुले प्रभाव पार्नेछ, त्यति राम्रो योगहरू छैन। पति पत्नीको स्वास्थ्यमा प्रभाव पार्नेछ। धुलो धुवा माटो आदिबाट स्वास्थ्यमा प्रभाव छ। आँखा दुख्ने, जलन हुने, टाउको समस्या, नराम्रो सपना देखिने, ऐठन हुने, विभिन्न नकारात्मक प्रभावहरू हुने धेरै कारणले कमजोर अवस्था बढी देखाएको छ। त्यसका कारणले जोगिनुपर्छ, स्वास्थ्यमा ध्यान दिनुपर्छ, स्वास्थ्य सुधार गर्नुपर्छ र हदसम्म तपाईँको लागि खानपिन, योगा, साधना, मेडिटेसनहरू पनि अत्याधिक गर्नुपर्ने योगहरू विशेष गरेर सिंह राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा देखिएको छ। स्वास्थ्य जीवन त्यति राम्रो नरहेका कारणले प्रत्येक क्षेत्रमा समाधानी होसियार हुनुपर्छ। 2025 जुलाई महिना स्वास्थ्यको लागि मौसम परिवर्तन, रोगाखोकी, छाला एलर्जीहरू, विभिन्न मौसम परिवर्तनको लागि प्रदूषण, यी क्षेत्रबाट जोगिनु पर्यो। एकदमै युनिटी पावर एकदमै कमजोर देखिन्छ। खानपिनको लागि लापरवाही गर्नु भएन, यो चाहिँ तपाईँको लागि नकारात्मक प्रभाव छ। र साथमा चाहिँ प्रेम जीवन, वैवाहिक जीवनको कुरा गर्ने भने देवगुरु बृहस्पतिको स्थिति धेरै राम्रो छ। देवगुरु बृहस्पतिका कृपाले तपाईँको लागि लभ लाइफ, प्रेम जीवन, वैवाहिक जीवन, पति पत्नी, सन्तानको विषयलाई चाहिँ एकदमै राम्रो छ। बीचबीचमा धेरै प्रकारका कठिनाई छन्, निरसताको भाव छ। बृहस्पति सँगसँगै केही नराम्रो प्रभाव लभ लाइफमा सानातिना विगतका समस्याहरू पर्न सक्छन्। त्यसकारणले गर्दाखेरि हरेक क्षेत्रमा राम्रोसँग अगाडि बढ्नु पर्यो, होसियार हुनु पर्यो, कुनै पनि काम गर्दा होसियार हुनु पर्यो। प्रेम जीवनमा अलिकति होसियार नभई अगाडि बढ्नुभयो भने बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू आउन सक्छन्। विवाह आदि प्रेमसँग सम्बन्धित वैवाहिक जीवनको कुरा गर्दा पनि तपाईँलाई समस्या हुन सक्छ। यो महिनामा सप्तम भाव केतु, मङ्गल, शनिको अलिकति प्रभावहरू अलिकति नराम्रो देखाएको छ। केही कारणले राम्रो पनि छ, केही कारणले नराम्रो पनि छ। यसमा अलिकति जोगिनु पर्यो, होसियार हुनु पर्यो, शान्त प्रेम साथ अगाडि बढ्नु पर्यो। धेरै मजबुत उत्कृष्ट योगहरू भए तापनि विगतका केही कार्यहरू दाम्पत्य जीवनमा कठिन परिस्थितिहरू आउन सक्छन्। त्यसका कारणले गर्दा प्रेम जीवनमा चाहिँ उतार चढाव चाहिँ भए तापनि केही सफलताको योगहरू भने देखिन्छ। पति पत्नी बिचमा वातावरण मधुर बनाउनु भयो, एकअर्कालाई बुझ्ने कोसिस गर्नुभयो भने, कसैको जीवनमा हस्तक्षेप नगरिकन अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। तनावपूर्णता स्थितिहरू अन्त हुनेछन्। प्रसन्नता, खुसी, इष्टमित्रप्रति पारिवारिक जीवनमा सुख शान्ति समृद्धि प्राप्ति हुने योगहरू बनाएको छ। ग्रह गोचरहरूले सिंह राशिका व्यक्तिहरूलाई पारिवारिक बुबा आमा दाजुभाइ दिदीबहिनी सामान्यतः थोरै कमजोर छ, केही बाधाहरू छन्, केही अप्ठ्यारा परिस्थितिहरू छन्, यो अनुकूल केही प्रभावहरू देखिन सक्छन्, जसका कारणले स्वास्थ्यमा कमजोर, बाधाहरू कमजोर, केही तपाईको लागि नराम्रो प्रभावहरू, दुःख कष्ट भय आदिका योगहरू रहिरहनेछन्। 28 जुलाई पछिको समयमा केही क्षेत्रमा प्रेम बढ्दै जानेछ, केही स्थिति सुधार हुनेछ, नत्र अलिकति शनिको प्रभावले ग्रहको कारणले पारिवारिक जीवनमा लडाइँ झगडाको सम्भावना अलि बढी हुने देखिएको छ र मेलमिलापको कमी बढी देखिएको छ र यसमा चाहिँ मेलमिलापमा कमी हुन्छ र गृहस्थी जीवनमा अलिकति अवरोधहरू आउन सक्ने योगहरू छन्। 28 जुलाई 2025बाट तपाईको लागि केही स्थितिमा सुधार भए पनि ठुला ठुला बाधाहरू, अवरोधहरू, घरेलु काम कर्महरू विचलित हुन सक्ने र नराम्रो प्रभाव हुन सक्ने समाधानी अपनाउनु पर्ने देखिएको छ। दैनिक रूपमा सूर्यलाई उठाएर जल चढाउनु, उठिसकेपछि स्नान गर्नु, सूर्य भगवानको लागि कुमकुम मिलाएर जल चढाउनु, निधारमा केशरको टीका लगाउनु र कसैले दिएको निशुल्क चिजहरू नलिनु। जति पनि सिंह राशि हुन्छ परिवारको जिम्मेवारी सम्हाल्नु पर्यो र आफूले साथ बिताउनु पर्यो, आफ्नो व्यावसायिक जीवनमा आफ्ना लक्ष्यहरूलाई अगाडि बढाउनु पर्यो, मार्केटिङ क्षेत्रहरूमा निरन्तर अगाडि बढ्नु पर्यो, स्वास्थ्यको ध्यान दिनु पर्यो, इष्टमित्रमा प्रेम बनाइराख्नु पर्यो, वित्तीय क्षेत्रमा समाधानी अपनाउनु पर्यो, लक्ष्यहरूलाई लगातार प्रयास गरेर मात्र अगाडि बढ्नुपर्ने स्थिति हुन सक्छ। नत्र अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू यहाँहरूका लागि बढी देखिएका छन्। जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ त्यति राम्रो त्यति शुभ समय नदेखेका कारणले गर्दाखेरि हजुरहरूको लागि अलिकति बाधा अवरोधहरू आइरहेका छन् र तपाईँले समयको सदुपयोग गरेर अगाडि बढ्न राम्रो हुन्छ, नत्र चाहिँ अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू धेरै हुन्छन् र यसमा चाहिँ हजुरहरू कसरी हुन्छ अगाडि बढ्ने कोसिस चाहिँ गर्नुभयो भने धेरै राम्रो हुन्छ। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।